आज हामीले बर्खामा लगाउने काउली बन्दा र ब्रोकाउलीको बियाड निर्माण गर्न गएका छौँ। हामीले यसलाई मजासँग जोतेर प्लास्टिकले 2 दिन हामीले ढाकेका थियौँ, छोपेका थियौँ। दुई दिन छोपिसकेपछि आज हामीले बियाड निर्माण गर्न गएका छौँ। हामीले यसमा पहिले राम्रो मल हालेका थियौँ, पाकेको मल, एकदम बाख्राको मल, गाईको मल, भैँसीको मल, जसको मल भए पनि एकदम पाकेको चाहियो, काँचो हुँदैन। यो समय भनेको बर्खाको समय हो। अलि ड्याङ हामीले उच्च बनाउनु पर्छ, किनकि फेरि भलले अथवा पानीले भेट्न सक्छ। त्यो भएर हामीले उच्च बनाएर कुलो काटेर फालिदिनुपर्छ, पानीको निकास गर्नुपर्छ। यो ड्याङभित्र पानी छिर्नु भएन। साथै हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्नुहोला।
यो
त्यो राउन्डहरू
बर्खे काउलीमा अलिकति ड्याङ माथि नै अग्लो बनाउनु पर्छ, किनकि फेरि पानीले यो भिज्यो भने काउलीहरू फेरि उम्रिएर पनि फेरि मर्ने गर्छन् सबै, होइन। त्यही भएर हामीले अलि गहिरो माथि उच्चै बनाउनु पर्छ। हामीले पाकेको मल, बाख्राको मल हामीले हाल्दैछौँ, हेर्नुहोस्। साथै हामीले यसमा ल हेर्नुहोस् खरानी पनि हामीले राखेका छौँ, चारैतिर पुग्ने गरेर हामीले खरानी छर्केका छौँ। ल हेर्नुहोस्,
कहाँ हो जोडी पनि कता?
पहिला हो त्यहाँ डोरीमा बाँध्नु पर्थ्यो, प्लास्टिक ओढाउनेसँग बाँध्नु बनाउनु पऱ्यो कि।
खन्नुपर्छ नि बाबु यहाँभित्र।
धेरै खन्न परेन ऊ के, फुसफुस पलाइदियो हुन्छ,
फुसफुसै बाँध्नु पऱ्यो होइन। आज हुनु
हल्का माथि माटो गरिदिने के
नर्सरीहरू।
हुन्छ। हामीले यसमा काउली बन्दा र यो बर्खे काउली हामीले बिहाड तयार गर्दैछौँ, हेर्नुहोस्। काउली हामीले एउटा व्हाइट अप भन्ने छ हामीसँग, र अर्को ब्रोकाउली, कोरियन ब्रोकाउली छ। अहिले नयाँ हो कोरियन त, अब हेरौँ कस्तो हुन्छ, राम्रो होला जस्तो छ। भने अर्को बन्दा पनि स्थानीय लोकल पोखरा सिड त्यो पनि राम्रै छ। अब हामीले यहाँ बिहाड तयार गर्दैछौँ। एकदम मेहनत गर्नुपर्छ यो ड्याङ, यो बिहाड तयार गर्न। त्यसै हत्तरपत्तर गरियो भने एकदम हामीलाई धेरै नोक्सान पर्छ, किनकि बिरुवा उम्रेन भने झ्याउ हुन्छ, महँगो प्याकेटहरू। त्यसैले हामीले एकदम ध्यानपूर्वक हामीले बिहाड तयार गर्नुपर्ने हुन्छ। हामीले जमाएका बन्दा काउली ब्रोकाउली 100% उम्रिने हामीले बनाउनुपर्छ। बाले यहाँ किला गाड्दै हुनुहुन्छ।
भएन के त्यो के।
हामीले एकदम मसिना मसिना ढुङ्गा पनि फेरि फाल्नुपर्छ। ती ढुङ्गाहरू हटाइदिनुपर्छ क्लियर। हेर्नुहोस् यस्तो राम्रो बनाउनुपर्छ।
यस्तो भन्छ त्यो चाहिँ हामीलाई हुन्छ होइन, ल्याउनुपर्छ।
हुँदैन, ल्याउनुपर्छ। यहाँ कति उम्रन्छ कति उम्रँदैन के थाहा कसलाई।
ल्याउनु
त्यो भएर टनल बनाउनु पाएन नि है बुवा, फलम भयो क्या। अहिले अनुदान
घर हाल्दा त वडा
ल होइन भोलि सर्ने छोडिदिनु।
हो नि, यो बनाएर नि छोपौँ भनेर
बाउले नापेको यहाँ फेरि यस्तो यस्तो भयो भने अहिले भत्काएर फाल्नु पऱ्यो।
ए यहाँ वरपर मार्नु पऱ्यो भाउजू। ए ठुलो यहाँ यसलाई
प्लास्टिक हुन्छ, प्लास्टिक च्याप्नु खोज्दा
अर्धै मार्नु पऱ्यो
बाउसको
प्लास्टिक। अब हामीले एकछिनपछि बिछ्याउँछौँ र हामीले आज बिछ्याएर भोलि बेर्ना हामीले जमाउँछौँ।
छोले झर्को त पर्छ उहाँ अलिक छोटो छ क्या,
छोटो भएन त, नापेपछि पनि छोटो हुन्छ।
पानी त बुवा छोटो
यसरी हामीले गरेर चाहिँ हावा खेल्न पनि पाउँछ तलबाट। ए हेर्नुहोस् हावा खेल्न पनि पाउँछ, एकदम राम्रो
अब गुन्द्रुक हालेपछि अनि बल्ल यो हाल्ने हो क्या, बुझिनौ?
बुझेँ बुझेँ बुझेँ, यहाँ विचार मात्र
हुन्छ। दिउँसोमा यसलाई फाल्न पर्दैन प्लास्टिकलाई। हामीले बाँस काट्दैछौँ नापेर।
डरायो भने त एकातिर हुन्छ झन्।
हामीले भाटा बाँध्दैछौँ। हेर्नुहोस्
भाषामा पुगेर डोरीले बाँध्न पऱ्यो भन्नु।
यहाँ हामीले पानी जम्छ भनेर हामीले यहाँ कुलो पनि यता काटेर फालिदिएका छौँ।
त्यो त्यसरी हाई भएर होला, रिस उठिहाल्छ।
के हामीले यसको
यो गीत त न ल यो त्यता काट ल, यो पनि बाँध।
लो तयार भयो। हामीले अब अडाउने काम गर्छौँ। ल हेर्नुहोस्,
हो गर्न खोजेको मैले यही हो।
हेर्नु भन्दा नि भयो। ल हेर्नु काइदा भन। ल हेर्नुहोस् ट्याक्क हामीले यसमा बिरुवा जमाउँछौँ। ल हेर्नुहोस् कति राम्रो हो भित्रको वातावरण।
अहिले हावाले लान्छ के अरे मन्दिर।
लान्न कहाँ लाने हावाले
अझै एउटा र यी
पातलो भट्टा अझै हामीले हेऱ्यो थप्ने भयौँ।
ल
यसरी अझै हामीले चित्त बुझ्दैन।
ल त्यहाँ गाड राम्रोसी गाड्यौ।
ल
अहिले यो यहीँ भयो बुवा, अनि त्यो पठाएर यहाँ हालिदिउँला नउठ्ने तरिकाले, त्यही औँठा छोडेर
ल
बाँध्न
अँ बाँध्नु पऱ्यो यसमा।
डोरो खोइ डोरो।
यहाँ।
यसरी सबै कुरा तयार भएपछि आज हामीले एक दिन ग्याप राखेर हामीले यो ब्रोकाउली, मैले यताबाट ब्रोकाउली जमाउँछु भने मैले यताबाट ब्रोकाउली जमाउँछु भने बाले उताबाट बन्दा जमाउँदै हुनुहुन्छ। जमाउनुभन्दा अगाडि हामीले 1-2 घन्टा मजाले घाममा बिउ सुकाउनु पर्ने हुन्छ। घाममा सुकाइसकेपछि हामीले यसरी बिहारमा एक कुन्टा गेडा
ओ बाबु क्या रे सर?
गर्ने गरी एक कुन्टा गेडा हामीले हातले झार्नुपर्छ।
माटो पऱ्यो क्या, माटोले गऱ्यो।
यसरी चालेर चारैतिर मसिनो गेडुलका ढुङ्गा, सानो भएका ढुङ्गा निकालिदिनुपर्छ। एकदम मसिनो बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ। तब हाम्रा काउलीहरू, ब्रोकाउली बन्दाहरू राम्रोसँग उम्रिन्छन्, राम्रा हुन्छन्।
हजुर।
रेखा पारेर हामीले यसरी रेखा पारेर हामीले एक कुन्टा गेडा हालेर एकदम मेहनत साथ हामीले ब्रोकाउलीका बिउ खसालेका थियौँ। अब हामीले पुर्दैछौँ,
यहाँदेखि यता।
पुर्दैछौँ। गर्दाखेरि हामीले यसरी हामीले ढाडामा माथि पनि बाँधेका छौँ। एकदम बलियो हुनु पऱ्यो, पानी छिर्नु भएन। हेर्नुहोस्, हामीले पुरियो